पठाइहाल्नु यहाँ तुरन्त।
यता आऊ यहाँ। उपमेयरले रोक्नु खोजेर छ, मान्छे चिन्नुपर्छ, पानी त लिएको छ नि। एकछिन, ए दिदी एकछिन, अब अलि हाँस्नुपर्छ क्या, बुद्ध जस्तो बन्नुपर्छ, हामी हाँसिरहनुपर्छ। मलाई हेरेर पनि केही सिक्नु न। ल अब यसो गरौँ, आज के अरे धेरै पछाडि श्रमदानमा आएका छौँ हामी, ध्यान दिउँ है यता, धेरै पछाडि श्रमदानमा आएका छौँ र आज हाम्रो काम भनेको यो खानेपानीको के अरे ऊ नै हुन्छ। र मैले भनेको छु सहयोग गरागर गर्ने हो होइन। यो मैले के यो हल्लिएको कि भूकम्प आएको कि मलाई रिङ्गाटा चलेको, तिनवटामा त एउटा त हो, कि त मलाई रिङ्गाटा चलेको हो, कि त यो हल्लाएको हो, कि त भूकम्प आएको हो, कुन चाहिँ हो? भान्सा कुन चाहिँ हो? ए नहल्लाउनु ल, त्यही त, कि म चाहिँ मलाई रिङ्गाटा चल्यो कि भन्छु, होइन फेरि चल्नु पनि सक्छ नि मान्छे होइन। ल सबैलाई नमस्कार छ, खुसी लागेको छ। तपाईँहरू खुसी हुनुहुन्छ? सबै खुसी हुनुपर्छ। ए हाम्रो दाइ बिचरा दाजुलाई चाहिँ समानुपातिक चाहिँदैन? ए भयो है, भयो, त्यता लाँदिनँ कुरा। ल भयो भयो, अलिक हाँसु भनेर होइन, नत्र सबभन्दा हकदार त फेरि उहाँ हो यहाँ, 86 वर्षको श्रमदाता। ध्यान दिउँ है, अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नुपर्ने कुरा हुन्छ। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालको हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्न लगाउँछु फेरि होइन, त्यो हो, किनभने यो त श्रमदाताको हो होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म त्यो फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु। त्यो गर्नु पर्दैन होला, तर मैले उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ। त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ मन जानु नपरोस्। त्यसो भने माथि निसानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वस्तिका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट जोडिएको त होइन। अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ।
त्यो खालको असहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो, त्यसतर्फ तर नजाओस् भन्न चाहन्छु, नत्र फ्रीमा गरिदिन्छु होइन। सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर, डोजर, दुईवटा डोजर, दुईवटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन। साथै त्यो खालको कुराहरू पनि हुन्छ। हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी को गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ। तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो। अलि हाँसेर बोल्नु होला होइन, त्यो चिज छ। र मैले यहाँहरू सबैजनालाई भन्न चाहेँ, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन, यसो अलिअलि सफाहरू गर्छौँ होइन, यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन होइन। जति जान्छ त्यति नै फर्केर आउँछौँ होइन, आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहेको छ, केही छैन, तर केही छैन है। ल त्यस्तै छ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउन। धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ, खुकुरी पनि त्यही हो, यहाँ छ है। यो गेटअपमा चाहिँ अब संसद भवन चाहिँ छिर्न मिल्दैन, फेरि के गर्नु अब। I will miss this होइन, मिस गर्छु म तपाईँहरूलाई। तर कहिलेकाहीँ आउँदा फेरि काम गर्नै पर्छ, सँगै काम गर्छु। तपाईँहरूले हप्तै पछि गरिरहनु होला है, हुन्छ नि। ल धन्यवाद, नमस्ते, thank you.
यहाँलाई यो मेरो विनम्र अनुरोध छ, हामीले तपाईँको ट्याक्सले, तपाईँले तिरेको ट्याक्सले किनेको गाडी हामीलाई नदिँदाखेरि योभन्दा हामीले अपहेलना गरेको हामीले महसुस गरेका छौँ र हामीले गर्नु पनि पर्छ जस्तो लाग्छ। उहाँले हामीलाई हरेक कुरो आफ्नो कोही व्यक्तिगत रूपको लागि हामीले मागेको होइन। यो हामी कसैको घरमा बिहाको लागि मागेको थिएनौँ, हाम्रो घरमा पानी पुगेन भनेर मागेका थिएनौँ। तपाईँ सम्पूर्ण श्रमदाताको लागि खाना बनाउनुपर्छ भनेर हामीले यो ट्याङ्कर मागेका थियौँ, तर आज हामीलाई पाउन सकेनौँ। हामीले रिक्वेस्ट गर्दा पनि भएन, मिलेन। खानेपानीका बोर्डका साथीहरूले हामीले ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूको तर्फबाट उहाँहरू कर्मचारी हो, उहाँहरूले यस सम्बन्धित ठाउँमा पुर्याउनुहोस्, विधि विधानको रूपमा अगाडि बढ्नुहोस् भनेर भन्नुभएको थियो। त्यो हामीले गरेका थियौँ, तर हामीले पाउन सकेनौँ। र हुन त काम गर्दै गर्दाखेरि थुप्रै कुराहरूको चाहिँ कमी बेसी होला, तर यस्तो कमी बेसी हामी श्रमदाताबाट कहिले हुने छैन मलाई जहाँसम्म लाग्छ। र हामीले उहाँले नगरको लागि, यो धरानको लागि कुनै श्रमदानका कुराहरूमा उहाँले आह्वान गर्यौँ भने कुनै भी समय हामी जान तयार छौँ, होइन त? र हामी त्यो जानुपर्छ हामीले। तर उहाँले जस्तो एउटा खानेपानी श्रमदाताले खानुपर्ने पानी, उहाँलाई बनाउनु पर्ने खानाको कुराहरू नदिँदाखेरि ती पानीहरू नदिँदाखेरि, ती ट्याङ्करहरू नदिँदाखेरि हामीलाई दुःख लाग्नु स्वाभाविक पनि हो। र यो के गर्नु हुँदैछ, कसो गर्नु हुँदैछ भन्ने कुरो मैले धेरै अभिव्यक्ति दिन चाहदिनँ। तपाईँ सबै श्रमदाताहरू, सबै नगरवासीहरूले बुझिरहनुपर्छ, यसको लेखोजोखो गरिराख्नुपर्छ र गर्नु पनि होला। म यहाँलाई यो जानकारी पनि गराउन चाहन्छु। र अब म धेरै बोल्दिनँ, किनकि अब हामी आज हाम्रो माननीयज्यूको पहिलो माननीयज्यू भएपछि पहिलो चाहिँ हाम्रो श्रमदान हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो अगुवाई गर्ने हाम्रो यो श्रमदानमा अगुवाई गर्ने लोकेसनको जानकारी हाम्रो माकुमजी, हाम्रो कुमारजी, ओम सर, माकुम सर हुनुहुन्छ, उहाँहरूलाई हामीले पछ्याउँदै जान्छौँ। अनि जे जे गर्नुपर्ने उहाँले भन्नुहुन्छ त्यो काम विधिगत रूपमा हामी गर्दै जाने, सिस्टमले गर्दै जाने। तपाईँहरूको सेफ्टी आफै राख्नुहोला। काहीँ हतार गरेर आफ्नो औजारले आफ्नै खुट्टातिर लाग्ला, आफ्नो औजारले अरू आफ्नो साथीहरूलाई लाग्छ। त्यस कारणले यी कुराहरूमा तपाईँहरूले ध्यान गर्नुहोला। फर्स्ट कुरो सेफ्टी, तपाईँ आफै सेफ्टी हुनुपर्छ र मात्रै हामी सेफ्टी भएर जस्तो अहिले आएका छौँ, अहिले हामी कसरी आयौँ भरे हामी त्यसरी नै जानुपर्छ भन्ने म यहाँ सम्पूर्ण श्रमदातालाई अनुरोध पनि गर्न चाहन्छु। र हामीसँग गइरहेको साथीहरू एक आपसमा नयाँ हुनुहुन्छ, उहाँहरूलाई सिकाउनुहोला, उहाँहरूलाई छुटिन दिनु हुँदैन। सबैले सबैलाई सम्हालेर अगाडि लानुपर्छ। र कोही नयाँ आउनु भएको छ भने कसरी गर्ने, के गर्ने भन्ने कुराहरूमा दुविधा हुनुहुन्छ भने अगुवाई गर्ने हाम्रो पुरानो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुरा मैले केही गर्न चाहिनँ, यहाँहरूले सबैले बुझ्नुभएको छ। यहाँहरूको साथ सहयोग सधैँ मिलेको छ। हामी सबै हिजो हामी जस्तो थियौँ त्योभन्दा आज अब चाहिँ हामीले यो श्रमदानलाई अझै बलियो मजबुत बनाएर हामी अगाडि बढ्नुपर्छ। हाम्रो अगाडि थुप्रै कुराहरू आइरहेको छ, यो कुराहरूलाई हामीले टेकेर तपाईँ हामी सबैजना एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र यहाँ हामी कोही ठुलो छैनौँ, कोही सानो छैनौँ, हामी सबै समान छौँ। म मेरो आवश्यक जति छ यो चाहिँ श्रमदानमा त्यति आवश्यक तपाईँ सबैको आफ्नो आफ्नो ठाउँबाट रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ सम्पूर्ण श्रमदातालाई म अन्तिम अन्तिममा आइसकेको छु। हामीले जहिले पनि गुटबन्दी बनाउनु हुँदैन। यो गुटबन्दीले गर्दाखेरि आज हामीले 45-50 वर्ष यो राष्ट्र चलाउने व्यक्तिहरूको, यी व्यक्तिहरूको चाहिँ हामीले देखिसकेका छौँ। अहिले चाहिँ यी दलहरूको हात हामीले देखेका छौँ। एमाले के भए, काङ्ग्रेस के भए, यो गुटबन्दीले हो। त्यस कारणले अब धरान महानगर उपमहानगरपालिकामा श्रम संस्कृति पार्टीमा कुनै त्यस्तो गुटबन्दी हुँदैन भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको मनमुटाव होला, तपाईँहरूको विभिन्न कुराहरू होला, त्यो कुराहरू अब यहाँ हामी कसैले त्यस्तो गर्ने छैनौँ। हामी सबै समग्र नगरवासी भएर नगरवासी मिलेर गर्नुपर्छ भन्ने यहाँलाई जानकारी गराउँदै हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यू आइसक्नु भएको अवस्था छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। ताली लाउनु होला एकपटक हाम्रो माननीयज्यूलाई। माननीयज्यू भएपछि उहाँको पहिलो श्रमदान। र माननीयज्यूको केही भनाइहरू राखिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ हजुरहरूको केही शब्द सुन्नको लागि हाम्रो श्रमदाताहरू उपस्थित भइसकेको जानकारी गराउँदै मेरो माइक हाम्रो माननीयज्यूप्रति दिन लागिरहेको जानकारी गराउन चाहन्छु।
ल यता सुन्नु है, सुनिन्छ? सुनिन्छ नि? रमाइलो खालको, रमाइलो खालको भयो आज। यतिको बोल्दा सुनिन्छ? पछाडि सुनिन्छ?
पत्रकार सबै अगाडि, श्रमदाता पछाडि।
श्रमदाता सबै पत्रकार भइसकेको थाहा छैन साथीहरूलाई।
ए दिदी, ए दिदी,
यताको हल्ला बन्द गरौँ भएन।
यता हेर्नुहोस् है। ल
बन्द गरेर आएको नि।
कति बजी आउने, कति बजी आउने, कति बजी आउने? कि म चाहिँ भरे भोलि आउने हो कि भनेर। ऊ माथिमा आउँदैछ एक ग्रुप, साह्रै रिस मात्रै उठिरहेछ कि सबै कराउन, म मात्रै हाँसिरहन्छु। रमाइलो।
सार्वजनिक सम्पत्ति सामाजिक कामको लागि प्रयोग गर्नु दिनै पर्छ, दिनै पर्छ।
के भयो? के भएको हो र त्यो?
ल क्षेत्रीय प्रसारण बन्द गरौँ, केन्द्रको प्रसारणतिर लागौँ साथीहरू, केन्द्रको प्रसारणतिर लागौँ।
कसले नदिएको?
स्थानीय प्रसारण बन्द गरौँ हैन।
ट्याङ्कर नदिए आएन अरे, किन हो र? कहिले अहिले?
शान्त शान्त शान्त।
दर्शक, आज श्रम संस्कृति पार्टीको यो प्रतिनिधि सभाको, माफ गर्नुहोला, यो प्रतिनिधि सभाको चुनाव पछिको पहिलो श्रमदान रहेको छ, जसमा चाहिँ स्थानीय सरकारले खानेपानीको ट्याङ्कर चाहिँ माग्न जाँदाखेरि चाहिँ उहाँले चाहिँ नदिएको भन्ने कुरा रहेको छ। त्यस कारणले श्रमदाताहरूको यो आक्रोश रहेको छ।
अहिले तुरन्त गर्नु है, नत्र यहाँ फेरि श्रमदाता आएर तपाईँहरूले
अहिले हर्क साम्पाङ माननीयज्यूले फोन गर्दै हुनुहुन्छ ट्याङ्करको।
पठाइदिइहाल्नु, अहिले पठाइदिइहाल्नु। अहिले तुरन्त पठाउनु, यहाँ मान्छे त्यहाँ माथि चाहिँ आउँछौँ भन्दैछ। यता आऊ यहाँ। के अरे त्यो चिन्ता नलिनु, किन रिसाउँछन् भनेको पठाइहाल्नु यहाँ तुरन्त।
आजको श्रमदान घरमा हुन्छ।
चिन्ता नलिनु, किन रिसाउँछन् भनेको।